क्रिएटिभ सेक्सन बीको सल्भ गर्दैछौँ है हामी। ल 5A मा हेर, यसमा भनेको कुराहरू सबै डाटाहरू जति सबै लेख्नु पर्यो है। एमोङ 72 स्टुडेन्ट्स भनेको छ नि, यो भनेको के डेनोट गरेको भन त सेटमा?
जम्मा युनिभर्स जम्मा चाहिँ भएर।
नम्बर अफ you हो कि होइन?
हो।
हो, के डेनोट गरेको हो रे?
Number you.
Number of U among 72 students भनेको छ नि, त्यस कारण नम्बर अफ you universal सेटमा चाहिँ टोटल स्टुडेन्ट चाहिँ कति छ त? 72। अब 24 are selected to participate in music only. Music choose गर्ने होइन त, म्युजिक चुज गर्ने कतिजना रहेछन् त? अब यसलाई हामी जेनेरेट गरौँ है पहिला। Let the set म्युजिकलाई एमले डेनोट गरौँ, अनि अर्को के छ? डान्सलाई डीले सिम्बल गरौँ है। पहिला सिम्बोलाइज गरौँ सेट नोटेसन फर्मलाई, पहिला के गरौँ त? सिम्बोलाइज गरौँ। Let the set of music only, music पहिला म्युजिक गरौँ होइन, म्युजिक एन्ड अर्को के छ? Dance. Dance with symbol M and symbol set M and D respectively. M र D ले सिम्बल गरेको। म्युजिक मन पराउने, म्युजिकमा सेलेक्सन हुने यम, डान्समा सेलेक्सन हुने डी, डीले सिम्बल गर्यो है। अब यहाँ भनेको कुरा लेखौँ, 24 are selected to participate in music only भनेको छ है। ल म्युजिक ओन्ली भनेपछि के गर्नुपर्छ भन त?
Only music number of
Only M equal to 24। अर्को के छ? 26 are selected to participate in dance only. 26 के भयो त?
Number
डान्समा सेलेक्टेड भयो कति त?
26।
26। फेरि यहाँनिर D, number of D equal to 26 गऱ्यो भने फेरि यो के हुन्छ त? रङ हुन्छ, किनभने ओन्ली भनेको छ त्यहाँ है। यो कुरालाई ख्याल गर्नु पर्यो। अनि अर्को कुरा के भनेछ भन त? अर्को कुरा के भनेछ ल भन त? के डेनोट गरेछ?
Participate.
None of them participate in both activities. के भनेछ?
दुइटैमा दुइटैमा चाहिँ कुनै
दुईटैमा भाग नलिने कोही पनि छैनन् भनेको के न? None of them participate in both activities. The rest of the students are selected in other activities. How many students are participating in music or in dance भनेको छ। कतिजनाले चाहिँ म्युजिकमा पनि भाग लिए र डान्समा पनि भाग लिए भनेर भनेको छ। यो भनेको के हो भन्दाखेरि यो हामीले फर्स्टमा सोधेको क्वेसनले भन्न खोजेको के हो भन त? ल कसरी सिम्बोलाइज गर्ने सेटमा? अर भनिरहेको छ है त त्यहाँ, how many student are participating in music or in dance.
number
Union B सोधेको हामीलाई, कुरा बुझ्यो नि? Number of A union B सोधेको हो। अनि अर्को के भनेको छ भन त? How many students are participating in other music or dance भनेको छ। ओके, अब पहिला हामी यहाँ भेन डायग्राम बनाउँ है पहिला।
Them participate in both. None of them participate in both भनेपछि कोही पनि छैनन् भनेपछि यो डिसजोइन्ट हो कि ओभरल्यापिङ हो भन त? डिसजोइन्ट भयो नि है। यो कुरामा विचार गर्नुपर्छ है हामीले। Number of M selected in dance भनेपछि अब यो ओन्ली यसो हो भने यता हेर त, यो सिम्बोलाइज गरे पनि भयो होइन, नगरे पनि भयो, किनभने हाम्रो नन अफ देम भनेको छ होइन। None of them participate in both activities, दुईवटा एक्टिभिटिजमा भाग लिने पार्टिसिपेसन हुने कोही पनि छैनन् भनेपछि यसलाई ओन्ली भनिराख्नु परेन, किनभने त्यहाँ नन अफ देम भनेको छ, हो किन? किन अर्को कुरा के छ, हाम्रो डिसजोइन्ट पनि हो होइन। त्यस कारणले यहाँ 24 राखौँ, यहाँ 26 राखौँ। अब आउट अफ योभन्दा बाहेक पार्टिसिपेसन गर्ने, how many students are participate in other than music or dance भनेको छ होइन। अब हेर, योभन्दा बाहेक यो टोटल जोड अब
20।
50.
यम युनियन डी कति हुन्छ त?
जोड्दाखेरि चाहिँ
22.
Only M plus only D.
26.
ओन्लीले सङ्केत गर्दा पनि केही फरक पर्दैन है, यसमा राखे पनि हुन्छ नराखे पनि हुन्छ है। कति हो त? ओन्ली नै राखिदिउँ न होइन, अहिले 26, 24 प्लस
26.
कति भयो त?
50.
50 रहेछ होइन।
50. 72 minus 50.
अब पार्टिसिपेसन नहुने कति छन् त? अब number of M union D complement हो कि होइन?
20.
पार्टिसिपेसन नहुने, म्युजिकमा पनि पार्टिसिपेसन नहुने र डान्समा पनि पार्टिसिपेसन नहुने कतिजना छन् त? कतिजना छन् रे?
20.
ल